16। हजुर।
प्रमोसन हालेर कमै रहेछ पोइन्ट, त्यसो युज गरौँ भन्ने।
So hello guys and good morning, नमस्ते सबैजनालाई है। सो आजको भ्लग स्टार्ट गर्न गइरहेको छु पठाउ स्टार्ट गरेर है। सो एउटा सिभिल मलको लागि राइड बुक भइसकेको छ, उहाँ चाहिँ स्वयम्भूमा हुनुहुँदो रहेछ, कल गर्नु पर्यो। सो गाइस, सुनधारा गएको थिएँ है। सुनधाराबाट चाहिँ एउटा इनड्राइभमा टिप लिएर आएको थिएँ, हाई रेटमा उठाएर सातो बाटो स्विमिङ पुल। हजुर हजुर, कुन स्विमिङ पुलको गेट? Burger house. Burger house त उतातिर हो करे, यही हो। अँ खै त्यो मलाई थाहा भएन। हजुर, यो त बाटो हो, यो त यहीँभित्र छ। अँ हजुर, कहाँ स्विमिङ पुल त यहाँभित्रबाट नि गेट यो हो नि। सो गाइज, एउटा राइड बुक भएको छ है यहाँनिर अहिले आएर पठाउमा महाकसम तिनचोटि दुईवटा राइड आएछ, क्यान्सल भयो भने है। दुईवटा राइड आएको थियो, क्यान्सल भइदियो पठाउमा। यस्तो यार नेट नचलेर दिमाग खराब के, ठ्याक्क अन गरेको दुईवटा राइड क्यान्सल भइसक्यो रहेछ। अनि अहिले यसो खोलेको ठ्याक्क राइड त दिइहाल्यो दिनलाई। मेरो रेटिङ राम्रै भएको कारणले होला रेटिङ झ्याम्मै घट्छ। म चाहिँ अहिले उहाँलाई पिक गर्न जाँदैछु, यता मङ्गल बजारको लागि राइड आएको छ अहिले। सो गाइज, लगनखेलदेखि चाहिँ म यहाँ गैरीधारा आएको थिएँ, अहिले यता ठमेलतिर आएर बसेको थिएँ। एउटा राइड बुक भएको छ तिनकुनेको लागि। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। कृपया भिडियोमा रहनु होला तपाईँहरू। सो गाइज, अहिले चाहिँ म तिनकुने आएको थिएँ है, एउटा राइड लिएर। एकजनाले अफलाइन सोधिरहेको थियो इनड्राइभमा जाने भनेर, ए, जान्न भन्दै इनड्राइभमा सस्तो देखाउँछ अरे, उ रे त्यो रे है, इनड्राइभमा जाने हो भन्दै थियो। मैले नि पठाउ चलाउँछु मैले भनिदिएको, रेट देखाएको तर्सियो। इनड्राइभमा 100 रुपियाँ आउँछ अरे, अनि मैले पठाउमा चाहिँ 125 रुपियाँ भनिदिएको त डराएछ बिचरा। होइन जानु इनड्राइभ बोलाएर आफै बोलाउनु आफै जानु भनिदिएँ। र अहिले चाहिँ म यता एयरपोर्टतिर जाँदैछु है। अब यता एयरपोर्टतिर ट्याक्क लाएर यसो एक दुईवटा राइड लिएर होइन पाइएला नि। एयरपोर्टतिर त एनी टाइम क्राउड हुने ठाउँ हो, पाइन्छ। म तपाईँहरूलाई अहिले पछि अपडेट दिनेछु के के भयो भनेर। अनि गाइस, तपाईँहरूले एउटा कुरा थाहा पाउनु भयो कि भएन, हिजो यहाँ एयरपोर्टमा होइन त्यो भव्य स्वागत हुने बेला अब बाटोको त्यो फुलहरू होइन, बाटोको यो रोडको साइडको त्यो फुलहरू बिरुवाहरू भाँचिएको अनि फोहोर गरेको भनेर चाहिँ हाम्रो महानगरले राप्रपालाई 1 लाखको जरिमाना तोकेको छ भनेर भनेको छ है। आज मैले न्युज हेरेको थिएँ बिहान, तपाईँहरूले थाहा पाउनु भयो कि भएन। हिजो त ओभरै क्राउड थियो यहाँ, आज चाहिँ केही छैन। जे होस् स्वागत चाहिँ मजाले भयो। के हो यार यो राइड नेट नचलेर दिमाग खराब भइरह। अनि 1 लाख रुपियाँको जरिमाना हानिदिएछ राप्रपालाई। राप्रपाले नि अब खै तिर्छ कि तिर्दैन थाहा भएन। एमाले चाहिँ सायद तिरेन क्या हो पहिलाको उसको दरबार मार्गमा हुँदाखेरि। खै अब राप्रपाले के गर्छ। अब चाहिँ यता गएर ट्याक्क बस्नुपर्छ है, अनि राइड आएपछि जानुपर्छ। सो गाइज होइन, एउटा राइड चाहिँ बुक भइसक्यो लगनखेलको लागि 146को।
म चाहिँ उहाँलाई लिन गइरहेको छु। यहीँ एयरपोर्टको गेट बाहिर हुनुहुन्छ अरे, भर्खर आएको बसिदिइहाल्यो। सो गाइस, अघिको राइड चाहिँ होइन, एउटा राइड आएको थियो अघि नै होइन, त्यो राइड चाहिँ क्यान्सल भयो। अहिले चाहिँ म फेरि यता आएर बसेको नि लगभग आधी घन्टापछि एउटा राइड बुक भएको छ है। सो म चाहिँ अहिले उहाँलाई पिक गर्न गइरहेको छु, एयरपोर्ट बाहिरै हुनुहुन्छ अरे। उहाँलाई पिक गरेर अब निस्किनुपर्छ, ललितपुरको लागि आएको छ। 145 भयो सर हजुरको। सो गाइज, अहिले चाहिँ म कालीमाटीतिर आएको थिएँ है, एउटा राइड लिएर। आज फेरि यसमा ग्लिच चलिरहेको रहेछ, पठाउमा राइड जोडेको छैन, 7 टिप मात्र देखाएको छ, तर मेरो चाहिँ 9 टिप समथिङ भयो क्या हो। अब चाहिँ नास्ता खान जानुपर्ने भयो, भोक लागेर यहाँ पेट दुखेर टेन्सन भइरहेको छ। दुईवटा राइड फुत्क्यो नि त बिहान, त्यही भएर क्या अलिकति टेन्सन लाग्यो। राइड रिक्वेस्ट पाउनै गाह्रो हुन्छ। अब ट्याक्क नास्ता खाइदिएपछि आनन्द हुन्छ। सो म चाहिँ अहिले पछि नास्ता खाएपछि भेट्नेछु है त तपाईँहरूलाई। सो गाइज, नास्ता पनि भइसक्यो है। यहाँनिर के भएछ यार यो कालीमाटीमा, के भएछ यहाँ, किन मान्छे भेट भयो? नास्ता भयो, अहिले चाहिँ फर्किँदै हो। यहाँनिर के भएछ यार, खै के हो के हो बुझ्नै सकेन। बाटोमा गाडी रोक्नु नमिल्ने बाइक। सो अहिले चाहिँ म सातो बाटो जाँदैछु, बसन्तपुरदेखि पठाउमा बुक आएको थियो। अहिले चाहिँ म सातो बाटो जाँदैछु। कति डिस्टर्ब गर्न आउँछ ल टाइममा। सो तपाईँहरू टाइम ल्याप्स हेरिदिनु होला। सो गाइज, यो सातो बाटोको राइड पनि कम्प्लिट भइसकेको छ। अहिले सिग्नल खुलिरहेको छ। अब म चाहिँ जानुपर्छ उता पाटनतिर। आयो यार, रिक्वेस्ट आयो, कहाँदेखि आयो? यहीँदेखि आएछ सातो बाटो। अब कतापट्टि हेर्नुपर्छ यार, राइट साइडमा रहेछ।
सो गाइज, यो गोर्को साइडको राइड पनि कम्प्लिट भइसकेको छ है। अहिले अच्छा पैसा लिएर आउँदै हुनुहुन्छ। 110 रुपियाँ भएको थियो। खुल्ला छैन हो, खुल्ला मसँग पनि छैन। 20 30 40 ठ्याक्कै रहेछ। अब फेरि मलाई पुग्दैन कि अरूलाई दिनलाई, फेरि अहिले पछि तनाव बनाउँछ नि फेरि खुल्ला भएन भने त मान्छेहरूले खुल्ला बोकेर हिँड्नै पर्दैन, पठाउ चलाउने मान्छे भएर भनेर भन्छ है। अब यस्तैले दिन्छ बोकेर हिँडे पनि, बिहान टन्नै बोकेको थियो खुल्ला। हेरौँ कतैतिर यसो खुल्ला गर्नुपर्छ। 16। हजुर।
त्यो प्रमोसन हालेर कमै रहेछ पोइन्ट, त्यसो युज गरौँ भन्नु। त्यसो भए
हजुर।
10 रुपियाँ काट्छ होला।
काट्छ र काट्दैन?
दिनको तिनवटा हो।
तिनवटा भएपछि त काट्छ फेरि।
यो फेरि हजुरहरूलाई आउँछ होला नि होइन?
हजुर?
यो पैसा फेरि आउँछ होला नि हजुरहरूलाई।
अँ त्यो त आउँछ ड्यु अमाउन्टमा। लस, thank you. So guys, यो राइड पनि कम्प्लिट भइसकेको छ होइन। 65 66को थियो, 50 रुपियाँ डिस्काउन्टले गर्दाखेरि 16 रुपियाँ आएको छ। र अब चाहिँ म यता पेप्सी कोला जानुपर्ने भयो है साथीहरू, डाइरेक्सन लगाउनु पर्यो पेप्सी कोलाको लागि। कता यार यो पेप्सी कोला जानुपर्ने भयो, एउटा साथी आउँदैछ र भेट्नु पर्यो भनेर। सो गाइज, अहिले चाहिँ म होइन कलङ्की आएको छु है, एउटा अफलाइन राइड लिएर आएको, बाबा आयल स्टोर आएँ। हाम्रो बागबजारदेखि यहाँसम्मको 150मा आइयो पठाउको रेटमा अफलाइन है। र अब चाहिँ म अब रुमतिर जान लागेको। आज खासै कमाइ त भएन, अब तपाईँलाई के देखाउने आजको कमाइ। आजको भ्लग चाहिँ यस्तै यस्तै भयो है। र अब फेरि कुनै उसमा भ्लगहरूमा देखाउँला होइन कमाइहरूको बारेमा। सो अब चाहिँ म रुमतिर जान लागेको। आजको भ्लग यस्तै छ है साथीहरू, गाह्रो नमान्नु होला। र के कमी कमजोरीहरू छ कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला है त साथीहरू। ल आजलाई यति भन्दै है यो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि अर्को नयाँ भिडियोमा हामी भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला, स्वस्थ रहनुहोला है त। हस् त, good night, good bye, good night and peace out.